धन्यवाद सचिवज्यू। म सम्पूर्ण सेयर सदस्यज्यूहरू एकपटक आफ्नो यो हल्ला गर्ने कुरालाई थाती राखेर, बाहिर बस्ने कुरालाई थाती राखेर यो मेचमा आएर बसिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। चिया एकैछिनपछि खाउँला, एकैछिनपछि घर जाउँला। हाम्रो आजका प्रमुख अतिथि यस गाउँपालिकाका आदरणीय उपाध्यक्ष जितेन्द्रमान तामाङज्यू हाम्रो कार्यक्रममा उपस्थित हुनुभएको छ। उहाँलाई हार्दिक स्वागत गर्दै आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। साथै मालाले स्वागत गरिदिनु हुनलाई म महिला टोलीलाई हार्दिक अनुरोध गर्न चाहन्छु। सँगसँगै उहाँसँग आउनुभएका भोजराज उप्रेतीज्यूलाई पनि मञ्चमा आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। भुँदो गाउँपालिकाको शिक्षा समिति सदस्य हुनुहुन्छ उहाँ र सबै सेयर सदस्यज्यूहरूलाई यो अगाडिको कुर्सीमा गत वर्ष मैले भनेको थिएँ, तपाईहरूलाई यो वर्ष बस्ने ठाउँको व्यवस्था गर्न सकिएन, आगाउँ साल त्यो व्यवस्था गर्छौँ भनेको थिएँ, तर कुर्सी यहाँ खाली छ, तपाईँहरू त्यहाँ उभिरहनु भएको छ भनेपछि कुर्सीको अपमान भयो होला भन्ने लाग्छ।
हजुर, यो समाइदिनु न, यस्तरी समाइराख्नु त लिनुहोस् त, त्यो भिडियो खिचिराख्नुहोस् न यसरी।
हजुर, यसरी यसरी समाइरहनु। ल ल ल ल ल ल, यसरी समाइरहनु होइन।
खिचिरहनु है।
अब हामी दोस्रो बम्पर उपहार खोल्दैछौँ। दोस्रो बम्पर उपहारमा कसैको कुपन हाल्न बाँकी छ भने कृपया यो बाकसमा कुपन हाल्न हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। उद्यमशील बचत तथा ऋण सहकारी संस्थाको 13औं वार्षिक साधारण सभाका आदरणीय प्रमुख अतिथिज्यू, मञ्चमा आसीन यस सहकारीका सल्लाहकारज्यू, यस संस्थाका उपाध्यक्षज्यू, सचिवज्यू, यस संस्थाका लेखा समितिका संयोजक एवं दुलालेश्वर वातावरणीय सेवा क्लबका अध्यक्षज्यू, विभिन्न सहकारीबाट हाम्रो यो साधारण सभालाई उत्साह प्रदान गर्नको लागि पाल्नुहुने आदरणीय सहकारी सञ्जालका साथीहरू र मञ्चमा आसीन विभिन्न विद्यालयबाट प्रतिनिधित्व गर्ने सरहरू लगायत सबै अतिथिज्यूहरूलाई उद्यमशील सहकारीको तर्फबाट र मेरो तर्फबाट हार्दिक स्वागत एवं धन्यवाद दिन चाहन्छु। र उद्यमशील सहकारीका मेरुदण्ड रूपी आदरणीय सेयर सदस्यज्यूहरू, हामीलाई हरेक पक्षबाट सहयोग गर्नुहुने यस सहकारीका विभिन्न कार्य समितिका साथीहरू, उपसमितिका सबै साथीहरूमा पनि म धन्यवाद दिन चाहन्छु। र आज यो कार्यक्रममा उपस्थित भइदिनु भएकोमा सबै सेयर सदस्यज्यूहरूलाई म धन्यवाद दिन चाहन्छु र स्वागत गर्न चाहन्छु। सबैभन्दा पहिले हाम्रो उद्यमशील सहकारीलाई अत्यन्त धेरै माया गर्ने, हामीलाई अत्यन्त धेरै माया गर्ने, मलाई आज पनि सम्झना छ, गत वर्ष हामीले तपाईहरूलाई यो यातायात खर्च भनेर दिने क्रममा कुकर वितरण गरेका थियौँ। उहाँ आमाले आउने वर्ष भात पकाउने भाँडो दियो, आउने वर्ष तरकारी पकाउने भाँडो दिनु ल बाबु, भनेर भन्नुभएको कुरा मलाई सम्झना छ, तर हामीले त्यो कुरा आज वितरण गर्दैछौँ, उहाँलाई दिन पाइएन। त्यसैले म हाम्रो आदरणीय सेयर सदस्य गोमादेवी बुढाथोकीज्यूप्रति हार्दिक समवेदना प्रकट गर्न चाहन्छु। अब धेरै साथीहरूले धेरै कुराहरू गर्नुभएको छ। सहकारीको अवस्था आज देशमा तपाईँले सामाजिक सञ्जालमा, रेडियो टेलिभिजनमा सबैभन्दा प्रमुख रूपमा समाचार सुन्नुभयो भने सहकारीका कुरा सुन्न सक्नुहुन्छ। सहकारीका बारेमा, सहकारी ठगीका बारेमा, सहकारी ठगेर जेल गएका बारेमा, सहकारी ठगेर मुद्दा चलेका बारेमा, सहकारी ठगेर देश विदेश भागेका बारेमा र बचत सदस्यहरू अलपत्र परेको विषयमा यहाँहरू धेरै महत्त्वपूर्ण समाचारका रूपमा सुन्न पाउनुहुन्छ। तर हामी आज 12-13 वर्ष पुरा गरेर 14 वर्ष लाग्दै गर्दा यहाँहरूका माझमा शिर ठाडो गरेर सफलतापूर्वक यो उद्यमशील सहकारीलाई अगाडि बढाएर आएका छौँ है भनेर तपाईँहरूलाई प्रमाणित रूपमा देखाइराखेका छौँ। मलाई लाग्छ मैले अहिले नेतृत्व गरेको हुला, मेरा पछाडि सहयोग गर्ने हजारौँ तपाईँहरू सबैको यो उद्यमशीललाई माथि पुर्याउने काममा तपाईँहरूको ठुलो हात छ। त्यसैले यहाँहरू सबैलाई म अध्यक्षको तर्फबाट हार्दिक सम्मान अर्पण गर्न चाहन्छु। तपाईँहरू सबैलाई म सम्मान दिन चाहन्छु। आउँदा दिनहरूमा पनि तपाईँहरूको यति नै साथ र सहयोग हामीले पाउँदै गयौँ भने यो उद्यमशीलको साख र इज्जत र शिरलाई अझै ठाडो बनाएर, उच्च बनाएर लैजाने कुरामा पनि म यहाँहरूलाई प्रतिबद्धता गर्न चाहन्छु। अब म अलिकति हाम्रो सहकारीको बारेमा चित्रण गर्न चाहन्छु। हामीले यस वर्ष, गत वर्ष 10 करोडको हाराहारीमा बचत गरेका थियौँ। यस वर्ष 12 करोडको हाराहारीमा बचत गरेका छौँ। गत वर्ष 14 करोडको हाराहारीमा लगानी गरेका थियौँ। यस वर्ष 15 करोडको हाराहारीमा हामीले लगानी गरेका छौँ। गत वर्ष हामीले 13 करोड असुली गरेका थियौँ, यो वर्ष पनि 13 करोड नै असुली गरेका छौँ। गत वर्ष 12 करोड रुपियाँ फिर्ता गरेका थियौँ भने यो वर्ष 11 करोड मात्रै फिर्ता गरेका छौँ। भनेको मतलब हामी कहाँ उद्यमशीलमा बचत फिर्ता गर्नेको सङ्ख्या कम छ। खाइदिने हो कि नतिर्ने हो कि डुब्ने हो कि बरु अहिले झिकिहालौँ भनेर त्यसरी डराउने मान्छेहरू, सेयर सदस्यहरूको सङ्ख्या कम छ। त्यो तपाईँहरू नै हो हामीलाई विश्वास गर्ने। यसरी हेर्दै गर्दा हाम्रो सहकारीले ऋण बढी लगानी गर्यो, बचत बढी सङ्कलन गर्यो, असुली बढी गर्यो, तर नाफा पर्सेन्ट चाहिँ गत वर्ष जति थियो अहिले जम्मा लगभग 40,40,000 मात्रै हामीले बढी कमाउन सक्यौँ। यसको कारण के होला?
बसिरहने कि जाने?
हामीले त्यो नाफा पर्सेन्टलाई बढाउन नसकेको कारण हामीले जति बचत गर्यौँ, जति लगानी गर्यौँ, त्यसको आधारमा अहिले हामीले गत वर्षको भन्दा 10 लाख रुपियाँ बढी बचत गर्नु पर्थ्यो, बढी मुनाफा कमाउन सक्नु पर्थ्यो, तर त्यो कमाउन सकेनौँ।
उहाँले सक्नुहुन्न।
कारण के हो? यहाँ सबै साथीहरूले ऋण लिनुभएको छैन, धेरै जस्तोले ऋण लिनुभएको छ।
बिचमा पारेर, यसको बिचमा पारेर खिच्नु मान्छेलाई यसको बिचमा।
ऋण लिएर पनि इमान्दारी साथ पैसा तिरिरहनु भएको छ र केही साथीहरूले मलाई लाग्छ उहाँको आफ्नो समस्या होला, व्यवहारिक कारण होला, हरेक यो अहिलेको मन्दीको विविध कारणले होला, हामीलाई ब्याज पनि तिर्नु भएन। त्यही ब्याज तपाईँहरूले नतिर्दिएको कारण हामी 10-15 लाख रुपियाँ कम नाफा 10-15 लाख रुपियाँ चाहिँ कम नाफा कमाउनेमा पर्यो यस वर्ष। त्यसैले यो कुरालाई चिन्तन मनन गरेर अघि हाम्रो सल्लाहकारज्यूले भनिसक्नु भएको छ, सहकारीको ऋण ढिलो चाँडो नतिरी सुखै छैन। आज तपाईँले तिर्नु भएन, छोराले तिर्नुपर्छ, छोराले तिर्न सकेन, तपाईँको नातिले पनि तिर्नुपर्छ।
जसरी पनि तिर्नुपर्छ। घर घराना सम्पत्ति छैन भने पनि कमाउँदै कमाउँदै भए पनि तिर्नुपर्छ। त्यसैले हामीले तपाईँलाई इमान्दारी ठानेर तपाईँले लोन दिएको हो, तपाईँहरूले पनि इमान्दारी साथ लोन तिर्नुहोस्। लोन कसको खानु भएको हो र? कसको खानु भएको हो पैसा? उद्यमशीलको। उद्यमशील त तपाईँ हामी सबै मिलेर बनेको उद्यमशील हो नि। अनि मेरो पैसा खानु भएको हो त? त्यत्रो पैसा मसँग छ र? होइन। हाम्रो कोषाध्यक्षज्यूको खानु भएको हो र? होइन। कसको लोन लानु भएको पैसा भने यी सबै सेयर सदस्यहरूको पैसा लानु भएको हो। कुनै दिन साँच्चै अटेरी गरेर असुल उपर गर्ने कुरामा तपाईँ पछाडि पर्नुभयो भने यो सबै मान्छे तपाईँको घरमा एक दिन आयो भने त्यतिखेर के हालत हुन्छ? मैले अलिकति कडा भाषामा यो कुरा राख्न चाहेँ, जसले ब्याज पनि तिर्नु भएन। आउँदा दिनहरूमा यो कुरा यहाँले चिन्तन मनन गर्नुहुनेछ भन्ने कुरामा म विश्वस्त छु। अब जगेडा कोष हेर्नुहोस्, जगेडा कोष भनेको मलाई लाग्छ हामी काभ्रे जिल्लाका पहिलो, दोस्रो, तेस्रो सहकारीहरूको म यहाँ नामै त लिन्न, मलाई जे थाहा छ तपाईँहरूलाई थाहा छैन होला। को होला काभ्रेमा सबभन्दा पहिलो सहकारी, को होला काभ्रेमा दोस्रो सहकारी, को होला काभ्रेमा तेस्रो सहकारी, तपाईँलाई त थाहा छैन, मलाई थाहा छ। उहाँहरू हामी करोडमा कारोबार गर्छौँ, उहाँहरू अरबमा कारोबार गर्नुहुन्छ। हामीसँग थोरै सदस्य होला, उहाँहरूसँग धेरै सदस्य छ। हामीसँग थोरै पैसा होला, उहाँहरूसँग धेरै पैसा छ। तर नाफा पर्सेन्ट हेऱ्यो भने त्यो अरबमा कारोबार गर्ने सहकारी र हामी करोडमा कारोबार गर्ने सहकारीको नाफा चाहिँ बराबरी छ। कसरी होला, किन होला भनेपछि बुझ्नुहोस्, तपाईँहरूको समिति अहिले जसलाई सञ्चालक समितिमा राख्नु भएको छ, सञ्चालक समितिले 10-10 उपसमितिहरूमा लिएर आएको छ, त्यो समिति एक रुपियाँ पैसा बढी खर्च गर्न चाहँदैन।
यता गयो नि त गोली साथी, यता निकाल्दैन, उल्टी भयो। यो सरी हुनुपर्ने यता गयो होइन,
मैले सधैँभरि भन्ने गरेको छु, हामी भत्ता खाँदैनौँ, हामी तलब खाँदैनौँ, हामी भत्ता खाँदैनौँ।
गयो उता बाबु साहब।
खायौँ भने सुकेको चिउरा र तरकारी खान्छौँ। त्यो सुकेको तरकारी र चिउरा खाएर तपाईँहरूको बचतलाई र यहाँको नाफालाई चुस्त र दुरुस्त राखेको सहकारी उद्यमशील सहकारी। त्यसैले हामी गर्वका साथ भन्छौँ, आज उद्यमशील यो जिल्लाभरिमा पनि
बाले हेर्नु भएन भने
ल हेर, मेरो हात पनि गरिसक्यो।
साथ चिरठालो पारेर बस्न सक्ने अवस्थामा छ। यसैले आज हामी अहिले भर्खर यहाँ हामी सबै बसेको मञ्चमा बस्ने साथीले
मेच चेन्ज गरौँ न, मेच चेन्ज गरौँ न, मेच साटौँ न, मेच
यता यता बस्नु त, यता बस, म त्यता बस्नु।
भन्नुभयो, उहाँले भन्नुभयो तपाईँले सबै पैसा तिरेर सबैको बचत फिर्ता गरेर सबैको सेयर फिर्ता गरेर पनि तपाईँसँग 5 करोड पैसा जगेडा हुने रहेछ भनेर भन्नु। त्यो अवस्थामा छौँ। यसको अर्थ मैले पैसा कसैलाई हामी छोड्दैनौँ, हामीले छोडेर पनि छोडिँदैन। यसको अर्थ के हो भने 3-4 करोड रुपियाँ पैसा कसैले लगेर तिरेन भने पनि तपाईँको बचत फिर्ता गर्नलाई हामीलाई गाह्रो छैन, तपाईँको पैसा डुब्दैन। मैले यसरी यहाँहरूको माझमा ढुक्क गराउन चाहेँ।
गाड्नु पर्यो होला के।
अब अर्को कुरा तपाईँहरूको म क्वेसन गर्न चाहन्छु, तपाईँहरूको हो जो यहाँ उपस्थित हुनुभएको छ आज, तपाईँहरू यो संस्थाको सेयर सदस्य हो। सेयर सदस्य भनेको के हो
ठिक छ नि?
थाहा छ कसैलाई? मैले सोधेँ तपाईँहरूलाई, तपाईँहरू को हो?
अर्को नै
तपाईँहरू यहाँको सेयर सदस्य हो। अनि सेयर सदस्य भनेको के हो त्यो जान्न जरुरी छ।
यहाँ मलाई जाँदै
हामी फलानुको सेयर सदस्य बनेका छौँ भन्न त सजिलो छ। सेयर सदस्य भनेको के हो भने यो संस्थाको तपाईँहरू पार्टनर हो, तपाईँहरू पार्टनर हो। मेरो हक अधिकार, म यो संस्थाको अध्यक्ष छु, मेरो हक अधिकार जति छ यहाँ 100को सेयर किन्ने सदस्यको पनि हक त्यति नै छ। मैले जति नोक्सान बिहोर्छु तपाईँले पनि त्यति नै नोक्सान बिहोर्नुपर्छ। मैले जति नाफा खान्छु तपाईँले पनि त्यति नै नाफा खान पाउनु पर्छ र पाउनु भएको पनि छ।
त्यसैले तपाईँहरू यो संस्थाको पार्टनर हो, हामी परको हो। को को छन् समितिमा, के के गर्छन् थाहा छैन, ल यो छ पैसा राखिदिएको छ, चाहिएको बेलामा लोन लिएको छ भनेर मात्रै बस्न पाउनुहुन्न। तपाईँहरू पार्टनर हो। पार्टनरले आफ्नो संस्थालाई कसरी अगाडि बढाउने, एउटा गाडी दुईजना मिलेर तिनजना मिलेर किनेका छन् भने त्यो तिनैजनालाई यो मेरो गाडीबाट कसरी धेरै मुनाफा कमाउने भन्ने चिन्ता हुन्छ। हामी सबैमा त्यो कुराको चिन्ता हुनुपर्छ। मैले त्यसो किन भने कसैले बचत गरेको छैन भने बचत गर्नको लागि तपाईँहरू उहाँहरूलाई भन्नुहोस् आफ्नो छरछिमेकीलाई। कसैले ऋण तिरेको छैन भने पनि ऋण तिर्नको लागि तपाईँहरू भन्नुहोस् आफ्नो छरछिमेकीलाई। मलाई खुसी लागेको छ यही कुरा सुनेर होला सबभन्दा पहिला यो दोलघाटमा सहकारी चलाउँ, हामी पनि सहकारी चलाउँ भनेर भन्ने श्री कृष्ण पसक्षे र गोपाल मधिकर्मी, जसले मलाई उहाँहरूले दुईजनाले मलाई प्रस्ताव गर्नुभएको, म दुवैजनालाई यहाँ अगाडि बोलाउन चाहन्छु।
किन सुहाएन?
श्री कृष्ण पसक्षे, गोपाल मधिकर्मीजी यता अगाडि आउनलाई म अनुरोध गर्न चाहन्छु। उहाँ राम्रा कुरा सुनेर होला आज श्रीकृष्ण पसक्षे फेरि फर्केर उद्यमशीलमा आउनु भएको छ। म उहाँलाई स्वागत गर्न चाहन्छु, बधाई दिन चाहन्छु। बासना भनेको चल्नलाई धेरै चाहिँदैन, बासना थोरैले पनि बासना चल्छ। अब हामी गर्दा गर्दै ढिलो भइसक्यौँ, त्यसैले दुलालेश्वर माविबाट छनौट हुनुभएका गरिब तथा जेएनआर विद्यार्थी भनेका छौँ सुस्मिता माझी र रोहिणी माझी। त्यसै गरी सिंहदेवी आधारभूत विद्यालयबाट दीपिका माझी र पूजन माझीलाई पनि अगाडि आइदिन अनुरोध गर्दछु। सिंहदेवी प्रावि।
रोस्टरमा गइदिनु न, रोस्टमको ठाउँमा हजुर।
त्यसै गरी बालज्योति अङ्ग्रेजी स्कुलबाट गरिब तथा जेदार विद्यार्थी सम्राट पराजुली र रमिला तामाङ प्रतिनिधि उहाँहरू हुनुहुन्न भन्ने जानकारीमा आयो। उहाँको अभिभावक हुनुहुन्छ भने आउनुहोस्, होइन भने म प्रिन्सिपल, त्यो स्कुलको प्रिन्सिपलज्यूलाई यो जिम्मा लिइदिन अनुरोध गर्दछु।
तिमी हो, तिमी हो।
अब हामीले नीति बनाउँछौँ, हामी कार्यक्रम बनाउँछौँ, तपाईँहरू पैसा लिएर आएर जम्मा गरिदिनुहुन्छ अनि त्यसको कार्यान्वयन चाहिँ कर्मचारीहरूले गर्नुहुन्छ। हामीसँग अहिले 5 जना कर्मचारीहरू कार्यरत हुनुहुन्छ। वर्षै साल हामी ती कर्मचारीहरूको मूल्याङ्कन गर्छौँ र कुन चाहिँ कर्मचारी सर्वोत्कृष्ट हो, कुन चाहिँ कर्मचारी साह्रै राम्रो काम गरिराखेको छ भनेर पनि मूल्याङ्कन गर्ने गर्छौँ।
जालबहादुर दाइ क्या जानुभयो?
यस वर्ष उद्यमशील कर्मचारीहरूको ग्रुपबाट उत्कृष्ट कर्मचारी 2081 मा सम्मानित मा छनौट हुनुभएको छ हाम्रो बजार प्रतिनिधि रोनी लामा। रोनी लामाज्यूलाई यहाँ आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। सम्मान पत्र दिइदिनु हुन म अध्यक्षज्यूलाई र यो खाम दिन हुनलाई म उपाध्यक्षज्यूलाई अनुरोध।
उत्कृष्ट कर्मचारी वर्ष 80 मा सम्मानित हुनुहुने सबिना कदाललाई पनि यहाँ अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। परामर्श त गत वर्ष दिएको, यो एउटा भुल भयो। सबिना कदाल वर्ष 80 को उत्कृष्ट कर्मचारी। यो कसरी गर्छ? त्यसै गरी दुलालेश्वर माविबाट एसईई परीक्षामा उत्कृष्ट अङ्क ल्याउने विद्यार्थी एकजना। त्यसै गरी हामीले आन्तरिक बिमा कार्यक्रम सञ्चालन गरेका छौँ, जसलाई हामी सदस्य कल्याणकारी कोष भनेर भन्ने गर्छौँ। तपाईँहरूले पनि बुझिराख्नुपर्छ। तपाईँहरूको पैसा हामीले वर्षको 150 रुपियाँ काट्छौँ। हामी 150 रुपियाँ तपाईँहरूको खातामा जम्मा गरेर तपाईँको नामबाट वर्षको 300 रुपियाँ जम्मा गर्छौँ। त्यो कोष बनाएर राखेका छौँ। अहिले लगभग 16 लाख रुपियाँ पैसा हामीसँग त्यो कोषमा जम्मा भएको छ र त्यो रकमबाट हाम्रा सेयर सदस्यहरूको मृत्यु भयो भने उहाँको परिवारको नाममा त्यो बिमाको रकम उपलब्ध गर्ने गरेका छौँ। र यो वर्ष 2080-81मा हाम्रो एकजना मात्रै सेयर सदस्य, अघि मैले समवेदना भए, गोमादेवी बुढाथोकीको मृत्यु भएको छ। उहाँको एका घरको परिवारको छोरा बुहारी को यहाँ उपस्थित हुनुहुन्छ, कृपया अगाडि आएर यो चेक लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु। गोमादेवी बुढाथोकीको प्रतिनिधि छोरा बुहारी कोही हुनुहुन्छ? तपाईँ यो उद्यमशीलकै चेक छ, उद्यमशीलकै कार्यालयमा आएर त्यो चेक साटेर आफ्नो पैसा लान सक्नुहुन्छ। गाउँपालिकाले अहिले यो दोलघाट एरियामा सरसफाइ अभियान भनेर एउटा कार्यक्रम सञ्चालन गरेको छ। हरेक शुक्रबार गाउँपालिका अध्यक्षज्यू लगायत उपाध्यक्षज्यू लगायतका साथीहरू आएर तपाईँ हाम्रो घर आँगनमा सफाइमा लाग्नु भएको छ। त्यसैले तपाईँ हामी सबै दोलघाटवासी दाजुभाइ तथा दिदीबहिनीहरू हरेक शुक्रबार सरसफाइ कार्यक्रममा सहभागी बनाऊ, आफ्नो सक्रियताको परिचय दिउँ र गाउँपालिकाले ल्याएको योजनालाई सफल बनाऊ भन्दै म उद्यमशील सहकारीको यो 13औं साधारण सभा यहीँ समाप्त भएको घोषणा गर्दछु। हस्, धन्यवाद, नमस्कार। जय उद्यमशील, जय सहकारी।